नमस्कार। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ उपस्थित छु म नियमित प्रस्तोता सुवास खनाल। हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रसारण हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। हामी सिर्जनाका सुसेलीमा साहित्यिक सर्जकहरूसँग अन्तर्वार्ता, उहाँहरूसँग भलाकुसारी, संवाद, त्यस्तै उहाँहरूकै आवाजमा रचना वाचन र साथसाथमा मकवानपुरमा भइराखेका साहित्यिक गतिविधिहरूलाई यस कार्यक्रममा प्रसारण गर्ने गर्दछौँ। आजको कार्यक्रम नयाँ वर्षको सेरोफेरोमा चल्नेछ। नयाँ वर्ष 2071 भर्खरै तपाई हामीको घर आँगनमा आएको छ। 71 को वैशाखमा हामी यतिखेर लम्किराखेका छौँ र यही सन्दर्भमा मैले मकवानपुरका चर्चित कविहरूको केही कविता, मुक्तक र गीतका आवाजहरूलाई यो कार्यक्रममा, आजको कार्यक्रममा समेट्ने कोसिस गरेको छु। म यो कार्यक्रम देशका एक चर्चित कवि जो सरल कविता लेख्नुहुन्थ्यो र विशेष भाव सघनताका साथ कविता लेख्नुहुन्थ्यो, उहाँको कविताबाट आजको यो कार्यक्रम आरम्भ गरिराखेको छु। भूपी शेरचन र भूपी शेरचनको नयाँ वर्ष शीर्षकको कविताबाट मैले आजको कार्यक्रम सुरु गर्दैछु। नयाँ वर्ष। नयाँ सरुवा भई आएको हुलाकी झैँ झोलामा सुर्जेको एउटा पुलिन्दा बोकेर छानामाथि वैशाख हिँडिरहेछ। नयाँ सरुवा भई आएको हुलाकी झैँ झोलामा सुर्जेको एउटा पुलिन्दा बोकेर छानामाथि वैशाख हिँडिरहेछ। भरि अल्छी पाइला सारेर भित्ता घडीको लङ्गुर हल्लिरहेछ, उसको पदचापले ट्वाक ट्वाक ट्वाक। निस्तेज भई आकाश पल्टेको छ, न्यास्रो अनुहार पारेर बेमौसमको वर्षात, बेला कुबेलाको बादलको गड्याङगुडुङ आकाशलाई पखालो लागेको छ। विष्णुमतीको फोहोर हैजे पानी पिएर ट्वाँ सहनाईको बेसुरा ध्वनिबाट निस्किरहेका छन्। हैजाका असंख्य अदृश्य कीटाणुहरू मध्याह्न दिन चर्को घाम सारा रुखहरूले आफ्नो आङ कन्याइरहेका छन्। फेरि एकचोटि नयाँ वर्ष आएको छ, फेरि एकचोटि नयाँ वर्ष आएको छ, फेरि एकचोटि भित्ताको क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ, फेरि एकचोटि सङ्गी साथीहरूको सूची बनाउनु छ, फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेका हवाई जहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना। भूपी शेरचन नेपाली साहित्यमा एक मानक कवि व्यक्तित्व हुन्। विशेष गरी कवितामा प्रभाव जमाउने, सरल जनमानसमा पनि प्रभाव जमाउन सक्ने कवि हुन्। उनको कविताबाट आजको मैले यो कार्यक्रम सुरुवात गरेँ। अब म नयाँ वर्षकै सेरोफेरोमा रचिएका मकवानपुरका कविहरूको केही रचना वाचनको क्रमलाई जोड्न गइरहेको छु। यतिखेर मैले मकवानपुरका एक कवि सर्जकलाई जोड्न लागिराखेको छु। उहाँ हुनुहुन्छ आरआर चौलागाई। आरआर चौलागाई विशेषतः कविता र लघुकथामा जमेका लेखक हुन्। उनी मुक्तक, गजल लगायतका विधामा पनि उत्तिकै सशक्तताका साथ उपस्थित छन्। सरल लेखनीका माध्यमले पाठकमा प्रभाव जमाउन सफल यिनी राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि छाइरहने कवि हुन्। मकवानपुरको साहित्यिक सम्वर्धनको इतिहासमा यिनको नाम पनि उत्तिकै महत्त्वका साथ लिइन्छ। यिनै कविको एउटा कविता जुन नयाँ वर्षको सन्दर्भमा केन्द्रित छ, त्यही कवितालाई यतिखेर प्रस्तुत गर्न लागि छ।
धन्यवाद सुभाषजी। म एउटा कविता वाचन गर्छु, वैशाखको बारेमा लेखेको कविता। यो कविता मैले चैत महिनामा लेखेको हुँ र यो कविता शीर्षक हो, अब आउने नयाँ वर्ष अहिलेको जस्तो नहोस्। अब आउने नयाँ वर्ष अहिलेको जस्तो नहोस्। अब आउने नयाँ वर्ष अहिलेको जस्तो धुलो र धुवाको नहोस्, अहिलेको जस्तो अविश्वासको नहोस्, अहिलेको जस्तो हिलो र मैलोको नहोस्, अहिलेको जस्तो असहमतिको नहोस्, अहिलेको जस्तो बाटामा जथाभावी हिँडिरहेको साँढे जस्तो नहोस्, अहिलेको जस्तो खेतबारीमा तर्साउन राखेको बोक्याचा जस्तो नहोस्। अब आउने नयाँ वर्ष अहिलेको जस्तो नहोस्। अब आउने नयाँ वर्ष, अब आउने नयाँ वर्ष तिर्खा लागेर छटपटिएको काकाकुल जस्तो नहोस्, बिना उद्देश्य गन्तव्य हराएको यात्री जस्तो नहोस्, अलपत्र भएर मिल्किएको र भाँचिएको छाता जस्तो नहोस्, बिना नियमको, बिना विधानको र बिना अनुशासनको नहोस्, ब्रेक फेल भएर कुदिरहेको गाडीको पाङ्रा जस्तो नहोस्। अब आउने नयाँ वर्ष अहिले जस्तो नहोस्। अब आउने नयाँ वर्ष, अब आउने नयाँ वर्ष विश्वासै विश्वास बोकेर आओस्, सबैले पालना गर्ने नीति नियम बोकेर आओस्, सहमतिको खाका बोकेर आओस्, घैलाभरि स्वच्छ पानी बोकेर आओस्, घाइतेहरूको लागि सञ्जीवनी बुटी बोकेर आओस्, अधमरोहरूको लागि अक्सिजन बोकेर आओस्। अब आउने नयाँ वर्ष सुन्दर सफा र हराभरा भएर आओस्। अब आउने नयाँ वर्ष, अब आउने नयाँ वर्ष हामी माथिको निलो र सङ्लो आकाश जस्तो भएर आओस्, लौलाग्दो हरियो वन पाखा र पहाड जस्तो भएर आओस्, मनिहर्ने हिमालको सेतो र कञ्चन रङ जस्तो भएर आओस्, दाजुभाइ र दिदीबहिनीहरूलाई लडाउने होइन मिलाउने बलियो डोरी भएर आओस्, न्याय हराएका लागि एउटा भरपर्दो आधार भएर आओस्, आजसम्म हामीले के के सोचेका थियौँ ती सबैको भरोसा भएर आओस्। अब आउने नयाँ वर्ष सुन्दर सफा र हराभरा भएर आओस्। अहिले जस्तो अब आउने नयाँ वर्ष अहिले जस्तो नहोस्। अब आउने नयाँ वर्ष सुन्दर सफा र हराभरा भएर आओस्। अब आउने नयाँ वर्ष सुन्दर सफा र हराभरा भएर आओस्। धन्यवाद।
धन्यवाद आरआर चौलागाईलाई। यस पश्चात म यो नयाँ वर्षको सेरोफेरोमा रचना गरिएको कविताकै क्रमलाई जोड्न लागिराखेको छु। नयाँ वर्ष भन्नासाथ उमङ्ग हर्षका कुराहरू हाम्रो मनमा जागृत भएर आउने गर्दछन्। नयाँ वर्षले हामीलाई उमङ्ग दिइरहँदाखेरि कतिपय अवस्थामा कविहरूको यो पनि चिन्ता रहने गर्दछ कि नयाँ वर्षले उमङ्ग दिन सकेन, नयाँ वर्ष सधैँ झैँ दोहोरी मात्र रह्यो, भित्तामा क्यालेन्डर मात्र फेरिरह्यो, समय मात्र परिवर्तन भइरह्यो, ऋतु मात्र फेरिरह्यो, तर तात्विक रूपमा सामाजिक परिवर्तनहरू भएनन्। यी कुराहरू पनि कवितामा आउने गर्दछन्। म आरआर चौलागाईको कविता पश्चात मकवानपुरमा नारी सर्जकहरू पनि उत्तिकै सशक्तताका साथ आइराखेका छन्। एकजना कवि भावना सापकोटा, उहाँको कवितालाई जोड्न लागिराखेको छु। विशेष गरी भावना सापकोटा कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, लघुकथा लेख्नुहुन्छ र गजल विधामा पनि कलम चलाउनुहुन्छ। कवितामा बढी खुल्ने र सरल स्वभावकी यिनी मकवानपुरमा भइरहेका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट हुन सफल रहेकी छिन्। यिनै कविको एउटा कविता यतिखेर।
धन्यवाद सुभाषजी। मैले पढ्ने कविताको शीर्षक नयाँ वर्ष। भित्तामा झुन्डिएको क्यालेन्डर फेरिँदै गर्दा जङ्गलका रुखहरूमा बुढा पातहरू झरेर नयाँ पालुवाहरू थपिन्छन्। समय एउटा वर्षलाई दौडाउँदै हुन्छ आफ्नो रफ्तारमा र त्यहीँ छोडिदिन्छ नपहिलाई गन्तव्य र रोकिदिन्छ यात्रा उद्घोषमा नवयुगको। प्रत्येक बस्तीका सडकहरूमा उत्साहित छन् नवयुगको नवयुवकहरू, खुसी साटासाट गर्दै निम्ता दिन्छन् एउटा नयाँ साललाई, एउटा नयाँ आशलाई, नयाँ हर्ष उमङ्गलाई। यसमै साट्छन् आफ्नो जवानी पेय पदार्थको स्वादसँग आमन्त्रण गर्दै आफ्नो बुढ्यौलीको। कोही परिवारजनसँग खुसी साटासाट गर्छन्, कोही आफ्नो प्रियजनको आलिङ्गनमा अँगालिएर चाहना राख्छन्। त्यसैमा हराउने बिलाउने जीवनभर यस्तै रहिरहने सामिप्यताको सीमा नाघेर कुल्चिएर आफ्नो संस्कारलाई जब हराउँछन् नयाँ युगको नयाँ पिँढीहरू, त्यही बेला भरिभराउ पिकनिक स्पोटहरू, डेटिङ स्पोटहरू, अन्य रमणीय स्थलहरू भव्य स्वागत र तामझाम साथ भित्र्याउँछन् नयाँ वर्षलाई। मलाई त यति हो, नयाँ वर्षको दिन झैँ हरेक दिनहरू नयाँ बन्दै जाओस्, नयाँ हुँदै जाओस्, नयाँ बित्दै जाओस्। धन्यवाद।
धन्यवाद भावना सापकोटालाई। भावना सापकोटा पश्चात म कविताको क्रमलाई छोडेर एकछिन मुक्तक वाचनको क्रमलाई जोड्दैछु। एकजना साहित्यिक सम्वर्धक पनि हुन् देवराज खरेल, मकवानपुरका एक लेखक हुन्। उनी सादा जीवन उच्च विचारलाई अङ्गीकार गर्ने व्यक्तित्व हुन्। तपाईँ हेटौँडा सहरमा एउटा साइकल वा हिँडेरै यात्रा गर्ने लेखक जसलाई एउटा सेतो मोहते टोपीका साथ फेला पार्न सक्नुहुन्छ। उनी एक सफ्ट नरम शैलीमा कविता लेख्ने, नरम शैलीमा निबन्ध लेख्ने व्यक्तित्व हुन्। तपाईहरूसँग प्रस्तुत गर्न लागिराखेको छु। उहाँ मुक्तकका साथ उपस्थित हुनुहुन्छ।
धन्यवाद सुभाषजी। सर्वप्रथम त नयाँ वर्ष 2071 को पावन अवसरमा टिम टिभी लगायत सम्पूर्ण श्रोता पाठक सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरो मुक्तक यस प्रकार छ, म मुक्तक सुनाउन चाहन्छु। तिमी हिँड्ने पाइला पछि फुल मुस्कुराओस्, तिमी हिँड्ने पाइला पछि फुल मुस्कुराओस्, अँध्यारोका गल्ली गल्ली जुन मुस्कुराओस्, फक्रुन फुलुन जीवनका पानाहरू अझै, समाजमा तिमी हिँड्दा भुल मुस्कुराओस्। अर्को छ, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, प्यारो हाम्रो मातृभाषा अनि भेष नदुखोस्, भोग्नु परोस् पराजय अनेक जीवनमा, सर्वाङ्ग दुखोस् तर मेरो देश नदुखोस्। अर्को छ, उज्यालोको हुलभित्र तिम्रो जिन्दगी, गुलाबको फुलभित्र तिम्रो जिन्दगी, उठ्नुपर्छ फुल्नुपर्छ तह तह अझै, यो देशको धुलभित्र तिम्रो जिन्दगी। तेस्रो छ, कर्णालीको चुलोमा चामल बन्न पाए हुन्थ्यो, कर्णालीको चुलोमा चामल बन्न पाए हुन्थ्यो, गरिबको भान्सामा चामल बन्न पाए हुन्थ्यो, दुर्गम गाउँका घर घरमा नुन तेल पुर्याउने बाटो खन्ने एउटा ज्याबल बन्न पाए हुन्थ्यो। धन्यवाद।
धन्यवाद देवराज सरलाई। हामी नयाँ वर्षको सिलसिलामा यो नयाँ वर्षको अवसरमा तयार गरिएको कार्यक्रम यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू टिम टेलिभिजन हेरिराख्नु भएको छ। तपाईँहरू पर्दा बाहिर हुनुहुन्छ, पर्दाभित्र म छु, म नियमित प्रस्तुता सुवास खनाल। हाम्रो यो समय ब्रेकको रहेको छ। केही क्षण विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेली हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रस्तुत हुने गर्दछ र यो कार्यक्रममा मकवानपुरमा रहेका साहित्यिक सङ्घ संस्थाहरूको विविध कार्यक्रमहरूको जानकारी, त्यस्तै सर्जकहरूसँग भलाकुसारी, उहाँहरूसँग संवाद र उहाँहरूकै रचना वाचनको क्रमलाई हामीले यो कार्यक्रममा जोड्ने गरेका छौँ। हामी आजको कार्यक्रम विशेष गरी नयाँ वर्षको सन्दर्भलाई लिएर बनाइरहेका छौँ र यही सन्दर्भमा विभिन्न कवि लेखकहरूसँग उहाँहरूको रचना वाचनको क्रमलाई हामीले जोडिराखेका छौँ। कै क्रममा अर्का एकजना कविलाई मैले जोड्न लागिराखेको छु। उहाँ हुनुहुन्छ नेमेश निखिल। मूलत कवि पहिचानका साथ यिनी अगाडि छन्, तर लेखनका हरेक विधामा उत्तिकै सशक्तताका साथ प्रस्तुत हुने मकवानपुरका लेखक हुन्। पछिल्लो समय उमेरको नदी लामो कविता सङ्ग्रहका साथ बजारमा आएका यिनी राष्ट्रिय छापाहरूमा पनि उत्तिकै छाइरहेका छन्। यतिखेर निखिलकै एउटा कविता।
धन्यवाद कवि सुवास खनाललाई। सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यसै सन्दर्भमा नयाँ वर्ष शीर्षक एउटा कविता प्रस्तुत गर्न लागेको छु। कविताको शीर्षक नयाँ वर्ष। आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। मनका धागो फुस्केर असरल्ल छन् विश्वासका दानाहरू। फरक छैन काकाकुल तिर्खाका संस्करणहरूमा। उही र उस्तै छ तन्नेरी छोराछोरीमा। विदेश गमनको प्रतिस्पर्धा इच्छाहरूलाई अराजक हुनुको अभियोगमा बन्दी खानामा कैद गरिएको छ।
यस्तैमा एउटा अनन्य मित्रले भिसा लागेको खुसी पोतेर एसएमएस मार्फत पठाएको छ नयाँ वर्षको शुभकामना। हरेक साँझ रक्सी छोडेको खुसीमा रक्सी नै खाएर सेलिब्रेट गर्ने मेरो साथी जस्तै यसपालि आउला आउला अर्को वर्ष त पर्खँदा पर्खँदै बगे धेरै वर्षहरू समय नदीमा। हरेकपल्ट फेरिन्छ भित्ताको क्यालेन्डर, फेरिन्न छातीको भित्तामा लागेको घाउ, फेरिन्छ पालुवा रुख बिरुवामा, फेरिन्न थुप्रै दाजुभाइहरूको आवरण, नफेरिन्छ अनेकौं भाउजू दिदीहरूको लाजको पहरेदार। र पनि सहरमा हराएको जनप्रतिनिधि चुनावको चर्चासँगै नमस्कारको भारी बोकेर गाउँ फर्के जस्तो किन आउँछ कथित नयाँ वर्ष हरेक साल? आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। धन्यवाद।
धन्यवाद निमेश निखिलज्यूलाई। मकवानपुरका कविहरूको रचना वाचन, विशेष गरी नयाँ वर्षको सन्दर्भलाई लिएर लेखिएको कविताहरूको वाचनको क्रममा म कवि साम्ब ढकालको कवितालाई यतिखेर जोड्न लागिराखेको छु। साम्ब ढकाल जटिल बिम्बका साथ कविता लेख्ने र कवितामा उज्यालोको आकांक्षी कवि हुन्। राष्ट्रिय पत्रपत्रिकामा उत्तिकै सबल रूपमा देखा पर्ने ढकाल अपडेट र संवेदनशील लाग्दछन्। मान्छे परिधिका कवितामा बढी रम्ने उनको यतिखेर वैशाख र नयाँ वर्षलाई विषय बनाइएको कविता प्रस्तुत गर्न खोजिएको।
धन्यवाद। मैले पढ्ने कविताको शीर्षक हो बस्तीमा अर्को वैशाख खोज्न हिँडेको। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ, आकाशको विस्फारितमा आफूलाई विस्तीर्ण गराएँ, नदीको सुसाइमा उच्छ्वास लिएँ, जङ्गलसित मनज्ञ एकान्त मागेँ। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ। हरेक ऋतुमा साटिने जीवनको व्यामोह मैले पनि साटिरहेँ, आकाङ्क्षाको भर्याङ चढिरहेँ चढिरहेँ, रहरका मञ्जरी मनभरि अटेस मटेस हुँदा नहुँदै लागेँ खुरुखुरु जिन्दगी नामको मरुकुच्चे भारी बोक्न। मसँग वैशाखको नवीन बिहान हातभरि थियो, पैतालामा यात्राको टुङ्गो देखाएर लागेँ जीवनको दुर्लङ्घे पहाड उक्लन। हिँडिरहेको बाटो अन्तै मोडिएछ, देखिएको आभामय क्षितिजको उज्यालो कतै हराएछ। किन मैले खोजेको आकाश अझै घुर्मैलो छ, किन इतिहास किन बलिएको यसोगान गाउन व्यस्त छ? हार्नेहरूको माटोमा कुनै सङ्घर्षको गीत रचिएन रचिएन, शासक अर्को शासित टाउको गन्न व्यस्त छ। माथि उक्लने भर्याङले दर्बिलो पाइला पर्खेको पर्खै छ। वैशाख नोस्टाल्जिक बोकेर अर्को वैशाख पर्खिरहेछ। आँसुको गाथा रित्याउनेको जमात, आँसुको गाथा रित्याउनेको जमात समयलाई रोक्ने भगीरथ यत्नमा व्यस्त छन्। कालो इतिहास बौरेर सहरमा वित्यास खनाइरहेको छ। समय लामो मौन धारणाबाट बिउतेकै रहेनछ। वैशाख समयको सदियौँको मौन धारणा बिथोल्न उसैको छेउमा अनसन जमाएर बसेको छ। वैशाखका संस्करण बजारमा मान्छेको अनुहार खोजिरहेछ। परिचय हराएकाहरूको बिगबिगी मच्चिएको बेला अनाहकमा नयाँ क्षितिज कल्पनालाई व्यर्थ ठान्नेहरूको माझमा उभिनुसँग आजित भएर वैशाखको नयाँ जाँगर पाइलामा घुसारेर हिँड्न लागेको छु। जहाँसम्म पुग्छु पुग्छु, अहिलेसम्मकै नवनीत वैशाख बोकेर ल्याउँछु, बाँड्छु बस्ती भरिभरि न्यानो घाम जस्तै पारेर। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ, आकाशको विस्फारितमा आफूलाई विस्तीर्ण गराएँ, नदीको सुसाइमा उच्छ्वास लिएँ, जङ्गलसित मनज्ञ एकान्त मागेँ। धन्यवाद।
साम्ब ढकालज्यूको यो रचना वाचनपछि हामी फेरि दुईजना कविहरूको रचना वाचनलाई जोड्नेछौँ। त्यो जोड्नुभन्दा अगाडि केही क्षण विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ कार्यक्रम सिर्जनाको सुसेलीमा। हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ टिम टेलिभिजन। पर्दा बाहिर तपाईँहरू हुनुहुन्छ, पर्दाभित्र म छु। र मैले आज नयाँ वर्षको सन्दर्भमा लेखिएका कविताहरूको वाचन, गीत मुक्तकहरूको वाचनलाई जोडिराखेको छु आजको कार्यक्रममा। र यस चरणमा यतिखेर हुनुहुन्छ प्रगतिवादी कवि तुलसी घिमिरे। प्रगतिवादी काव्य चेतना बोक्ने घिमिरे मकवानपुरमा पछिल्लो समयमा कार्यक्रमहरूमा सुमधुर र लालित्ययुक्त गीतहरूका साथ उपस्थित हुने गरेका छन्। ग्रामीण बिम्ब तथा प्रतीकहरूको उचित सम्बोधनका साथ रचना शिल्पीमा लागेका यिनी आजको कार्यक्रममा नववर्ष विशेष गीतका साथ उपस्थित छन्। उनको गीतलाई म यतिखेर पर्दामा राख्न चाहिरहेको छु।
धन्यवाद सुभाषजी। र नववर्ष 2071 सालको यो टिम टिभी परिवार लगायत सम्पूर्ण यो टिम टिभीबाट यो टिम टिभीका सामग्रीहरू हेरिरहनुहुने, टिभीमा बसिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यही नववर्षको सन्दर्भमा मैले लेखेको एउटा गीत एउटा गाउने प्रयास गर्छु। शुभकामना छ तिमलाई नववर्षको, आओस् दिन लेखोस् पात्रो हर्षको। शुभकामना छ तिमलाई नववर्षको। बाटोमा हिँड्दा ठेस नलागोस्, चुलोमा हरपल आगो बलोस्। बाटोमा हिँड्दा ठेस नलागोस्, चुलोमा हरपल आगो बलोस्। टपरीमा भोकको चुली बनोस्, यस्तै खुसीले जुनी चलोस्। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। आँखाको आँसु पानी सरी होस्, मुटुको खुन गालाभरि होस्। आँखाको आँसु पानी सरी होस्, मुटुको खुन गालाभरि होस्। मनमा दयाको दियो जलोस्, यो जिन्दगानी फलोस् फुलोस्। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। शुभकामना छ तिमलाई नववर्षको। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। धन्यवाद।
धन्यवाद तुलसी घिमिरे सरलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा एउटा नारी आवाजका रूपमा मैले प्रस्तुत गर्न लागेको छु अनिता नेउपानेलाई। र उहाँ मकवानपुरको साहित्यमा एक उदीयमान प्रतिभा हुनुहुन्छ। विशेषतः कविता, गजल, मुक्तक लगायतका विधामा कलम चलाइरहनु भएको छ। साहित्य सङ्घ मकवानपुरको कोषाध्यक्ष रहनुभएका उहाँ नारी सचेतनाका साथ रचना शिल्पीमा लागेकी लेखिका पनि हुनुहुन्छ। उहाँको नववर्षको सन्दर्भमा लेखिएको कवितालाई यतिखेर टिम टेलिभिजनको पर्दामा प्रस्तुत गर्न खोजिएको छ।
धन्यवाद सुभाषजी। मैले पाठ गर्ने कविताको शीर्षक हो नयाँ वर्ष। बिहानै पख तातो हावाको स्पर्शले शीतलताको खोजीमा दौडन मन लाग्छ र लखेट्दै चैत्र मासको धुलोको गन्धले नाकै परपराउँदा भन्न मन लाग्छ, आयो नयाँ वर्ष आयो। हाँगाभरि लहलहाउँदा लिच्ची आँपका फुलहरूलाई चुमिरहँदा मौरीहरूले उसकै सङ्गीतमा गुनगुनाउन मन लाग्छ मिठो गीत। कोइलीको काफल पाक्योसँगै घुम्न मन लाग्छ वनपाखाहरू। ऐसेलु र अङ्गेरीसँगै मितेरी लगाउँदै पोत्न मन लाग्छ जीवनको एउटा छुट्टै रङ, छुट्टै रङ। नयाँ वर्षमै फुलिदिने काइँयाका फुलहरूलाई कपालमा सिउरिएर हेर्न मन लाग्छ आफैलाई विश्व सुन्दरीको रूपमा। डाँडाभरिभरि सल्किएका डढेलोको ताती देख्दा वर्षन मन लाग्छ झम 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 झरी बनेर। यो कोलाहलबाट टाढा भागेर खुल्ला चौरमा आकाशलाई हेर्दै तिम्रो प्रेममा चुर्लुम्म डुबेर तिम्रै छातीमा खसाउन मन लाग्छ आँसुका थोपाहरू तप्प तप्प तप्प। यो लम्बेतान बाटाहरूलाई छोट्याएर छिट्टै पुग्न मन लाग्छ एउटा सुनौलो गन्तव्यमा। तर यो मनको भित्तामा सधैँ सधैँ टाँसिएको तिम्रो तस्बिर, आँखाबाट बगिरहने आँसुको भेल, लखेटिरहने दुःखका पदचापहरू सधैँ सधैँ ढिस्को बनेर उचाइ बढिरहेको देख्दा लाग्छ कहिले नयाँ वर्ष आउने छैन, लाग्छ कहिले नयाँ बिहानी मुस्कुराउने छैन। बिहानी पख तातो हावाको स्पर्शले शीतलताको खोजीमा दौडन मन लाग्छ र लखेट्दै चैत्र मासको धुलोको गन्धले नाकै मन परपराउँदा भन्न मन लाग्छ, आयो नयाँ वर्ष आयो। धन्यवाद।
धन्यवाद अनिता न्यौपानेलाई। हामीले आज नयाँ वर्षको सेरोफेरोमा लेखिएका विविध रचना वाचनको क्रमलाई जोड्यौँ। आगामी हप्ता पनि हामी सिर्जनाका सुसेली लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। यो हप्ता सुखद बितोस्। आजको कार्यक्रमबाट बिदा चाहन्छु। म नियमित प्रस्तुता सुवास खनाल र साथमा सम्पूर्ण टिम बिदा दिनुहोस्। नमस्कार।